दर्शकवृन्द नमस्कार। यति बेला हामी नुवाकोट ककनी एक कागती गाउँ नजिकै आइपुगेका छौँ। पहिला पहिला बुढापाकाले भनेको सुन्थ्यौँ, नपत्याउने खोलाले बगाउँछ, तर अहिले यस्तै भएको छ। हिजो राति आएको ठुलो विशाल पानीले, घनघोर पानीले एकजना बेपत्ता भयो भन्ने खबर हामीले सुनेका छौँ। यसै विषयमा हामीले नुवाकोटको यही घटनास्थलमा आएर केही कुराकानी यहाँका स्थानीय व्यक्तित्वहरूसँग बुझ्दैछौँ। नमस्कार है हजुरलाई।
नमस्कार हजुर।
के भयो यसो अलिअलि हामीले त बुझेअनुसार यहाँ जनधनको क्षति भयो अरे।
सर, विशाल धनजनको क्षति भएको छ।
हजुर हजुर
यो आज राति 12 बजे 11 10 9:30 10 बजेदेखिको 1 बजेसम्म अविरल वर्षा पर्यो, वर्षा भयो। यो ककनी गाउँपालिकामा सिँगै वर्षा भयो।
हजुर
त्यसमा पनि विशेष गरेर यो 1 नम्बर वडा र 2 नम्बर वडाको सिमाना कागती गाउँमा कल्पना नगरिएका खोलाहरू आए। यहाँ सोच्दै नसोचेको घटना भयो।
हजुर हजुर भयो।
3-4 घर गोठै बगाएर लिएर गयो।
राँगो नि बगायो अरे, भैँसी नि बगायो अरे, गोरु पनि बगायो।
हजुर, प्रत्यक्ष देखिन्छ त्यहाँ। अनि दरगाह दुनियाँ किसानहरूका खेतीबाली नालाहरू नै सखाप भएको तपाईँ हामीले देखिरहेका छौँ।
हजुर, कुखुरा नि लगेर नि दाइ हो।
हजुर, विशाल यति क्षति भयो कि मानवीय यसको
कति जति क्षति भयो? एकजना मानवको त क्षति भयो, बेपत्ता हुनुहुन्छ भन्ने कुरो सुनियो है, भेटिने आशा न्यून नै देखियो।
हजुर अब निम्न छ। उहाँ पक्कै नै उहाँ मृतक अवस्थामा हुनुहुन्छ। त्यो पनि हामीलाई अहिले भेटिएदेखि कस्तो होला भन्ने कुरामा
सकेसम्म अझ अब भन्नु के अरे आशा त गर्न पाइयो होइन।
हजुर
अब खोलाले पकाउँदैमा मृत नै भइसक्यो त हुँदैन होला न।
न कतै अल्झिएर रहनु भएको छ कि न उहाँ अझै जिउँदो हुनुहुन्छ कि भन्ने चिन्तामा छौँ अझै पनि हामी
त्यही त, कसैले भेटेर बेहोस अवस्थामा भेटेर उद्धार गरिरहेको छ कि औषधि उपचार गरिरहेको कि होइन।
छन्। हजुर हजुर, त्यसैमा चासो भइरहेछ र किसानहरू वरिपरि ठुलो ठुलो बसेर रोइरहेका छन्।
हजुर हजुर, त्यही त,
उहाँहरूको वर्ष दिनको खानी बाली नै सखाप भएको छ।
सकापा।
अब लगाउने बालीको धानको बिउ शुद्ध छैन। घरहरू कति धरापमा छन्, तपाईँहरूले लाइभ देखिरहनु भएको छ।
हजुर हजुर
कस बेला फेरि बाढी आउँछ कि न अचानक न सोच्दै नसकेको कल्पनै नगरेको बाढी आउँछ कि यो सानो खोल्सामा पनि।
दाइ, यो नपत्याउने खोलाले बगाउँछ भन्थ्यो, हो रहेछ है। यो बुढापाकाले उखान चाहिँ यसै राखेको होइन रहेछ।
हजुर होइन, यो हुनसक्छ, यो दैवी विपत्ति हो।
यो त सानो खोलो थियो अरे, यत्रो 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 आउँथ्यो अरे।
यो त सानो खालको खोल्ची हो, यो खोला नै भन्न मिल्दैन।
हजुर हजुर,
एउटा खोल्ची दायाँ बायाँ किसानले खेतमा पानी लगाउने कुलो, अझ यो त्यस्तो खालको कुलो चाहिँ अचानक यो मेलम्चीको बाढी जस्तो, कोल्पु खोला जस्तो परिणत भयो, त्रिशुली नदी जस्तो भयो।
यो पत्याउनै नसक्ने घटना घट्यो, सपनामा पनि सोचेको थिएन है।
हामीले यो सोचेकै थिएनौँ, थिएनौँ।
नरमाइलो भइरहेछ यति बेला, रुन मन लागिरहेछ।
एकदमै एकदमै खिन्न छ हामी एकदम बहुत भागुल भइरहेका छौँ। सबैजनाको अवस्था हेर्दा नभेटिन्छ कि भन्नेमा छौँ अझै पनि।
यो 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 सानो खोलो बढेर वात्तै ठुलो आउनुको कारण के होला जस्तो लाग्छ? हुन त एउटा पानी ठुलो पऱ्यो होला अथवा अरू के होला?
अब एउटा चाहिँ पानी विशाल पर्यो, एउटा मुख्य कारण त त्यो भइहाल्यो। अर्को चाहिँ यो खोला नालाका वरिपरिका रुखहरू ढलेर नदीमा परे।
ए
यसको मुख्य कारण चाहिँ हामीले लाइभ हेरिरहेका छौँ, किनभने नदीमा चाहिँ रुख आइसकेपछि त्यो रुख बगाएर लिएर जाने सम्भावना भएर खोलाको बाघ दायाँ बायाँ लाग्न थाल्छ, रुख ढाल्यो।
ए रुख ढाल्यो, रुखले खोलो छेक्यो अनि गोठतिर घरतिर गयो।
हजुर, अनि अर्को यसको मुख्य कारण चाहिँ म तपाईँको यहाँको जनप्रतिनिधिको हिसाबले मलाई कस्तो लाग्छ भने अहिले हाम्रो पासोङ लामो निर्माण भइरहेका छ।
हजुर हजुर
हाम्रो देशको सिस्टम कस्तो छ भन्नुहुन्छ भने कटिङ गर्दा, वाल बनाउँदा जहाँ पनि निकिएका ढुङ्गा मुढाहरू रहेका स्टकहरू खोलामा हाल्ने चलन छ र त्यो बाढी आइसकेपछि ढुङ्गा मुढा सबै खोलाले लिएर हिँड्छ र खोलाको भाग त्यसै त डबल हुने भइहाल्यो, दुगुनाले बढ्ने हुन्छ। सङ्लो पानी भइरहेको भए यस्तो क्षति हुँदैन थियो।
हजुर।
त्यो ढुङ्गा मुढा प्लस सँगै अविरल वर्षा नै यसको मुख्य कारण हो।
अब यो क्षति भइसकेपछि यो जसको क्षति भयो नि, कोहीको घरको अब बुढाबुढी सुतेको ठाउँमा श्रीमती नै बगायो, राँगो भैँसी कुखुरा बगायो, गोठ बगायो, घर बगायो, खेत यो नष्ट बालीनाली भयो।
नील बगायो।
अब यसको केही हुन्छ, केही क्षतिपूर्तिहरू यताउति हुन्छ, जनतालाई खुसी बनाउने कुरा?
अब यसको गर्छौँ हाम्रो वडा त हाम्रो म वडाको जनप्रतिनिधिको हिसाबले पनि मेरो वडाबाट र ककनी गाउँपालिकाबाट कति गर्न सक्छौँ, यसलाई तत्काल राहत के गर्न सकिन्छ।
हजुर हजुर हजुर
जस्तै कतिका बसोबासहरू छैनन्, उहाँहरूलाई अस्थायी ट्रेनमा हालेर आज हामी रातमा नि कहाँ लिएर गएर बस्ने त्यो व्यवस्था पनि मिलाउनेछौँ, बासको व्यवस्था मिलाउनेछौँ र उद्धार कार्यमा सबैजनाले जति सहयोग गर्नुभएको छ, सशस्त्रको टिम होस्, प्रहरीका टिम हुन्, हाम्रा भैँसेलका साथी किन नहुन्, सबैजना कार्यमा हामी खटिरहेका छौँ।
हजुर, डोजर पनि आछ, डोजर पनि छ।
जेसिबीले नि खोजिरहेछ।
हजुर।
अहिले तपाईँकै अगाडि लाइभ हेर्नुभएछ, ऊ 220 आइरहेको छ। अब त्यसले पनि हाम्रा ठुला ठुला ढुङ्गाहरू पल्टाएर हामी खोजी कार्य जारी राख्छौँ।
तर यति छिटो मान्छे खोज्न कार्य चाहिँ किन बन्द भइहाल्यो होला? बन्द छ जस्तो लाग्छ, खोज्नलाई लागेको कि के भइरह?
हो, त्यस्तो होइन, तलको टिम पनि गइरहेका छन्, माथिको नि टिम गइरहेका छन् र कोल्पु छ, कोल्पु खोला बेलकोटगढीकोसम्म हामीले समन्वय गरेर तलतिर नै छन् कि भनेर खोजी जारी छ।
खोजिरहन्, खोजिरहन्, खोजिरहन्। जारी छ।
अहिले चाहिँ भिड यहाँ बिचको भागमा मृतक भएको ठाउँको घर वरिपरि चाहिँ भिड तपाईँले पातलो देखेर त्यस्तो लाग्यो होला हजुरलाई, यो जारी छ।
यो अब हुन त असार साउनको पनि कुरा आउँछ, तर के देउता रिसाएको हो कि के हो यो ठाउँको लागि?
अब
एक्कासी यो सानो खोलो यत्रो ठुलो बढेबाको भन्नुमा त देउता रिसा हो जस्तो यो के लाग्छ?
हामी तपाईँ हामी बुझेका मान्छे त्यति पनि नभनौँ, यो के छ भन्नुहुन्छ भने जलवायु परिवर्तनको असर हो यो।
जलवायु परिवर्तन।
जलवायु परिवर्तनले लिएर आएको असर हो। र अर्को चाहिँ हाम्रा निर्माण कार्यहरू चाहिँ खोलामा जथाभावी फाल्ने काम चाहिँ हामीले रोक्नुपर्छ।
ऊ त्यहाँ हेर्नु त, ऊ यो खोलो छ नि, अब यो बढ्दो रहेछ भन्ने त हामीलाई थाहा पायो नि।
हजुर
हिजो अस्तिसम्म सानै आउला भन्ने आशै आशामा सुतेका थियौँ। अब यो घर खोलाको छेउमा यस्तो घरहरू छ यी देखिया।
हजुर हजुर हजुर
अब भोलि यत्रै ठुलो पानी आयो भने त फेरि यो घरहरू पनि नष्ट हुन्छ, फेरि यस्तै जनधनको क्षति होला भन्न सकिन्न होइन।
एकदम सकिन्न, एकदम हुनसक्छ।
अब यसलाई न्यूनीकरण रोक्ने ओर्ने कसरी त, कसरी रोक्ने, के भन्न चाहनुहुन्छ?
अब
अब यो खोला वरिपरि नै बसेको कारण पनि यो जनधनको क्षति भयो।
यस्तो होइन,
हेर्नुहोस्
अब हजुरको यो खोलाको वरिपरि धरापमा उहाँहरू बसेकोलाई चाहिँ अन्यत्र उनीहरूको बसाइ स्थानान्तरण गराएर सार्नुपर्छ।
हजुर। दर्शकवृन्द, यति बेला हामी नुवाकोट कागती गाउँ यो घटनास्थलमा आइपुगेका छौँ। हिजो आएको ठुलो घनघोर विशाल पानीले हामीले सुने अनुसार एकजना व्यक्तिलाई बेपत्ता बनाएको छ भने एकजना घाइते भएर हस्पिटलमा हुनुहुन्छ भन्ने खबर आएको छ। राँगा, भैँसी, कुखुरा, गोठ, घर सबै बगाएको भन्ने कुरा पनि हामीले सुन्यौँ भने त्यो 100% हो भन्ने कुरा पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो चाहिँ सानो खोलो थियो अरे, बुढापाकाले भने जस्तै र पत्याउने खोलाले बगाउँछ भने जस्तै। दर्शकबिन, नुवाकोटको यो घटनास्थलमा हामी आएर तपाईँहरूमाझ सचेत गर्नको लागि यो सन्देशमूलक पनि जनचेतनामूलक पनि भिडियो हुन्छ भन्ने तरिकाले एउटा हामीले यहाँ आएर रिपोर्टिङ गरिराखेका छौँ। नुवाकोटमा आएर हिजो आएको ठुलो विशाल पानीले चाहिँ, घनघोर पानीले चाहिँ यहाँ ठुलो जनधनको क्षति भइसकेपछि प्रत्यक्ष अब यो घटनामा प्रत्यक्ष देख्ने व्यक्तित्व हुनुहुन्छ हामीसँग। हजुरलाई नमस्कार है दाइ।
नमस्कार।
के भयो हिजो बेलुका ठुलै भयो त?
हिजो अब तपाईँको अब 81 पानी पऱ्यो, पानी परेपछि माथिबाट अब सानो पहिरो आयो जस्तो लाग्यो।
हजुर, कति बजेतिर पानी पर्यो?
पानी त 9 बजेदेखि पऱ्यो, ठुलो पानी चाहिँ अब 10:30देखि अब 12 बजेसम्म पऱ्यो
2-3 घन्टाको पानीले यति सानो खोलो पनि यत्रो ठुलो आएर जनधनकै क्षति भइदियो।
भयो।
तपाईँहरूले हिजो बेलुकै खोज्नुभयो त्यो बेपत्ता भएको एकजना लेडिज महिलालाई?
हाम्रै बारी पर्छ त्यो पनि। अनि तपाईँको अब त्यो माथिबाट सानो पहिरो आयो जस्तो लाग्यो, त्यहाँबाट तल आयो।
हिजै खोज्नुभयो हजुरहरूले?
हिजो खोज्नु सकिएन, बिहान मात्रै 1:30 बजेदेखि
ए बिहान 1:30 बजे, लगभग लगभग बेलुका 1:30 बजेदेखि खोज्नुभयो। एकजनालाई चाहिँ कहाँ लिएर भेटाउनु भयो? ठ्याक्क त्यो पुरुष जस्तो हो।
माथि मान्छे भइरहेको त्यो
उहाँ घाइते नै थियो कि बेहोसै अवस्थामा थिए कि यसो बोलीचाली गर्ने नै थियो कि कस्तो थियो?
एकछिनपछि त्यो आधी घन्टा जस्तो बेहोस भयो होला। पछि भेट्यो, त्यो आफै आएर त्यो लाइट बालेपछि आयो, कपडा सपडा केही थिएन, नाङ्गै, अनि गाउँ साउ थियो, नाङ्गै थियो, थिएन।
हजुर, ए नाङ्गै थिए, नाङ्गै थिए, कपडा थिएन।
भाइहरूले अब यहाँबाट लिएर हस्पिटल लानुभयो। अब के भइरहेको छ त्यो चाहिँ थाहा भएन।
अब खेत बारीदेखि, खेतदेखि लिएर यो बाली नालीदेखि लिएर तपाईँको मान्छे, राँगा, भैँसी, कुखुरा, गोठ, घर सब बगायो भन्छन् होइन। अब के भन्न चाहनुहुन्छ त तपाईँहरू?
तपाईँको सुरुमा मान्छे बगाएर ल्यायो, त्यहाँबाट तल तपाईँको डुनो भैँसी बगायो,
मान्छे बगायो, ठुलो भैँसी बगायो।
डुनो भैँसी बगायो।
हजुर हजुर।
त्यसपछि फेरि तल आएर खेतीपाती सबै धान रोपेका ठाउँतिर सबै बगर भयो। त्यसपछि तल आएर यहाँ तिनवटा बगायो डुनो भैँसी त्यहाँ पनि, अनि उताको दुईवटा बगायो। त्यही मर्ने मान्छेको एउटा राँगो थियो, त्यो राँगो चाहिँ उता तपाईँको त्यो तल भेटियो, त्यो एउटा चाहिँ एकजना मात्रै हो,
मान्छे चाहिँ जानकारी भइसक्यो, एकजना मात्रै हो, एकजना मात्रै बेपत्ता भयो, एकजना मात्र सियोर हो,
स्योर हो, एकजना मात्रै महिला
एकजना बेपत्ता, एकजना घाइते।
गाईले।
यो खोला छेउमा तपाईँहरूले यो बसोबास गोठहरू घरहरू बनाएर यस्ता घटना घटेको हो कि के हो? यस्तो घटनाबाट नजोके हो कि के लाग्छ?
होइन, यो सयौँ वर्षभन्दा अगाडिको हो, यो पुर्खादेखिको। हामी पछि आएर बसे अब यहाँ त्यही खेती हो, हामीले बढिया यताउता गरे के पनि छैन। भूकम्पले गर्दाखेरि यो बस्ती उता गाउँबाट यहाँ सरेको हो, भूकम्पले गर्दाखेरि यहाँ सरेको हो।
ए भूकम्पले गर्दा
नत्र उतै थियो बस्ती खेतीपाती हुन्थ्यो।
नपत्याउने खोलाले बगाउँदो रहेछ।
बगायो, यत्रो पानी पनि थिएन, यसको आधी मात्रै हुन्थ्यो, पानी पनि
हिजो दिउँसोसम्म थिएन यत्रो नि।
थिएन। 81 आयो। अब कसरी अब यो विनाशकारी जस्तो लाग्यो मलाई यो। अब उताको खोला नजिकै छ, त्यो त्यस्तो छैन, यो कसरी आयो?
के देउता रिसा होला त?
यहाँ देउता सेउता भनेको यहाँ छैन त, माथितिर
पूजाआजा गर्नलाई केही मिस्टेक पर्यो कि?
छैन, देउता सेउता छैन। लेकतिरबाट आएको अलिकति पहिरोले अब यहाँबाट आएर ठुलै नोक्सान विध्वंस पार्यो। अब
घर कतिवटा ठ्याक्कै भन्नुभयो?
घर त हाम्रो अब यहाँ
यहाँ होइन, यहाँ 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 बगाएको घर।
बगाएको अब एउटा दुईटा तिनवटा घर बगायो।
अब त डर मर्नु भयो नि दाइ, यो खोलाको छेउमै बस्नलाई त डर मर्नु भयो। अब यत्रो घटना घटिसकेपछि अब यो घरहरूबाट मान्छेहरू सर्लान् नि त, अब के गर्नु?
अब कोही सर्ने होला, कोही यताउता गर्ने होला,
ऊ त्यहाँनिर त्यहाँ खोलै छिर्न लाए, आधी भित्र नै खोदलिदिइसक्यो।
त्यो क्षतिपूर्ति भएको छ।
अब यो त सर्न पर्यो त।
अब खोला चाहिँ अलिअलि खोला पनि मिचेर बनाइरहेछ। अब त्यही हो, अब अलिअलि खोलाको ठाउँ खोलाले खोज्या हो कि जस्तो नि लाग्छ।
अब यत्रो घटना घट्दा घट्दा पनि त अब यहीँ सुत्नुहुन्छ, आरामले निद्रा लाग्छ।
अब त अब मेरो त्यहाँ परिवार अब म उतै गाउँतिर लिएर जान्छु। अब उहाँहरूको चाहिँ के गर्नुहुन्छ उहाँहरूले अब उता
ठिक छ, त्यसो भए तपाईँ प्रत्यक्षदर्शी, तपाईँ यहीँको स्थानीय हुनुहुन्छ। अब वडा अध्यक्ष मेयरहरूलाई के भनिदिन चाहनुहुन्छ त?
यो तपाईँको यो खेतै मेरो,
ए यो खेत तपाईँको कति रोपनी खेत गयो तपाईँको?
मेरो यो 3 रोपनी, अनि त्यो अगाडिको पनि हो खेत।
3 रोपनी खेत गयो। यो फेरि बन्न सक्छ यो खेत?
अब यो वर्ष बन्दैन, अब त्यसलाई पनि अब स्रोत जुटाउनु पऱ्यो, एकैचोटि बनाएर भन्ने।
यो वर्ष बन्दैन। कति रोपनीको धान तपाईँको पुरै नष्ट भयो?
यहाँ 3 रोपनी छ, त्यहाँ 4 रोपनी 7 रोपनीको भयो
ए 7 3 10 रोपनी खेतको धान गयो।
गयो।
अब अध्यक्ष मेयर साहबहरूलाई केही भन्न चाहनुहुन्छ? यत्रो नष्ट भएको छ, क्षतिपूर्ति त आउन सक्छ नि त।
अब तपाईँको अब यो प्रशासनतिर गयो भने अब यही हो, खर्चले ठिक्क हुन्छ, बाह्र कुरा एउटा पाल पाउने हो। अब गाउँ
कस्तो कस्तो खर्च ठिक्क भन्नाले?
अब यो प्रशासनतिर जिल्लातिर गयो भने तपाईँको एउटा तिरपाल र बाह्र कुरा पाउने हो,
ए जम्मा तिरपाल र भाँडाकुँडो मात्र हो, तपाईँलाई आशा छैन?
त्यस्तै हुन्छ। अनि तपाईँको गाउँपालिकाले अलिकति बचत छुट्याएर आफ्नो गाउँ भनेर हेऱ्यो भने गाउँपालिकाले गर्नु सक्नुहुन्छ।
तर वडा अध्यक्ष मेयर यो यस्तो यो सरकारी कार्यालय त जनताको न्यायको लागि नै बसेको हो नि त होइन?
अब के गर्नुहुन्छ उहाँले? हजुर, अब तपाईँको अब अध्यक्षको कुरो हो, अध्यक्षले अब यहाँ वडा थियो अध्यक्ष अब सबै मिलेर तपाईँको अब यता अब क्षतिपूर्ति हुँदा कसरी उ गर्ने, अब यो मृतक अवस्थाहरूलाई कसरी उ के गर्ने, अब यो धनजनको सबै उ भइरहेको छ, कसरी उ के गर्नुहुन्छ अब उहाँ मेयर साहबले अब के गर्नुहुन्छ?
अब धान गयो 10 रोपनीको दाइ, अब के खानुहुन्छ त तपाईँले?
अब
अब चामल के खाने त? अब भात त खान पर्यो, छोराछोरी होलान्, लाला बाला होलान्, अब कसरी खुवाउने, कसरी फकाउने, खुसी बनाउने, अब त गाह्रो पऱ्यो त तपाईँलाई।
सबै के छ ना छ, थुप्रै छ। अब कमाउने खाने अब किन्नु पर्यो, सबै अब किनेर खानु पर्यो, अब खानु पर्यो।
के गर्नुहुन्छ? किनेरै खानु पर्यो।
अब यो हटपत्ती बनाउन सकिँदैन।
बिचल्ली नै भयो त यो प्राकृतिक प्रकोप, यो पानी बढेको कारण होइन?
अब म तपाईँको मेरो त्यहाँ घर छ, त्यो घर छोडेर अब फेरि म गाउँतिर जानुपर्ने अवस्था आयो।
गाउँतिर बिचल्ली नै भयो।
आजदेखि अब बसाइ नै सर्छु म।
बसाइ नै सर्नुहुन्छ है, दुःख छ।
हजुर, दुःख त कति छ कति छ तपाईँको। यो डुङ्गाहरू पहिला यस्तो डुङ्गा ठुलो डुङ्गा यहाँ थिएन, त्यो डुङ्गा कहाँबाट आयो कसरी आयो थाहा नै पाएन।
ए यो ढुङ्गै बगाएको हिजो
यो डुङ्गा त माथिबाट लिएर आएको
यो सबै बगाएर ल्या, आमामामा, यत्रो ढुङ्गै बगाउने पानी आएछ,
पानी
ढुङ्गै थिएन यहाँ।
थिएन।
कसको?